हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मेरो मात्रै छुट्टी छ, मेरो माया चाहिँ काम गयो, अहिले एकछिनमा 5 बजीतिर आउँछ। अनि म चाहिँ आज मेरो कपाल काट्नु पऱ्यो भनेर निक्लिँदैछु, एक्लै छु। चिसो चिसो हावा चल्दो रहेछ, घाम पनि लाग्दैछ, हावा पनि चल्दैछ, कस्तो हो कस्तो मौसम। अनि कपाल चाहिँ मेरो यतिको छ, अब काटेर अलिक छोटो गर्नु पऱ्यो। अनि यहाँ त्यो अल्मेदासम्म नानुहरू पनि जाने रहेछ, नानुहरूसँग त्यहाँसम्म जानु पऱ्यो नि, त्यहाँबाट चाहिँ म एक्लै जान्छु। यहाँ माथि गएर म कफी खाँदै गर्छु। ओके छ त। ल म चाहिँ यहाँ कफी खानु आएँ। दोसेलमा कफी मगाएँ, अब क्रोसन अर्डर गरेको छु, अनि ल्याइदिन्छ। म चाहिँ नानीहरूसँग यहाँ अल्मेदासम्म आएँ, उनीहरू यहाँ सेन्ट्रल सहरमा पस्यो। म चाहिँ अब लागेँ। यहीँ माथि हो उकालोमा। यहाँ ओला जानेको यो उकालो चाहिँ मलाई मन पर्दैन के। मेरो कपाल यत्तिको छ, काटेर त्यति बनाइदिन्छु छोटो, झन् मोटी देखिन्छ होला मलाई। एक्लै छु, मेरो माया छैन आज। एक्लै हिँड्ने बानी हटिसक्यो, जहिले मायासँग हिँड्ने बानी भएर। यही बिल्डिङमा हो। अपोइन्टमेन्ट त नलिआएँ, त्यसै पनि हुन्छ होला। आज त शुक्रबार हो, कि बिजी छ कि। आइपुग्यो।
कस्तो काट्ने हो र कपाल?
त्यही।
कस्तो है? के भयो?
गाइस, ल मैले कपाल काटेँ, कस्तो देख्यो मलाई? कपाल काटेँ, अब म जान्छु। मेरो माया काममा छ, फोटो खिचेर पठाएको छु। कस्तो देख्यो? कस्तो देख्यो मलाई? कपाल काटेको नि त अहिले भर्खर। पहिला पनि यहीँ काटेको मैले, पहिला त झन् मेरो यति लामो थियो, अनि एकचोटि पनि कपाल झऱ्यो कि। कपाल छोटो भयो भने नुहाउनु पनि सजिलो, कपाल सुकाइराख्नु पनि परेन, नुहाउनु पनि एकैछिनमा हुने रहेछ। त्यही भएर अब चाहिँ कपाल काटेको काटेकै गर्छु होला। पाल्नु मन लाग्छ लामो, फेरि के गर्ने, कपालको अरू स्टाइल पनि गर्नै आउँदैन। त्यही भएर म त मेरो लागि त छोटै ठिक छ होला। अलिक सिकटे भएको भए त म त पुरा केटाको जस्तो छोटो काट्नु मन लागेको थियो, तर के गर्नु, अलिक फेरि म मोटी भएको छु नि त, त्यही भएर फेरि यत्रो मोटी फेरि मेरो बेबी र म एकै खालको देखिन्छौँ भनेर फेरि। ल मलाई राम्रो देख्यो कि कस्तो देख्यो कृपया भन्नु होला। खुसी लाग्यो, खुसी भएर जाँदैछु। मेरो मायाले मलाई राम्रो देख्यो भनिसक्यो नि त, त्यही भएर अरूले जेसुकै भन्नुहोस्, मेरो मायाले मलाई राम्री भन्यो भइगयो नि। ल म चाहिँ अल्मेदा पार्क आइपुगेँ होइन। नानु र प्रवेश चाहिँ यतै छ अरे, यहीँ उनीहरूको पनि काम सकेर यहाँ अल्मेदा पार्कमा छ अरे। तिनीहरू भएकोमा जानु पऱ्यो। कहाँ हानेर बसिरहेको छ तिनीहरू दुईजना बुढाबुढी, बच्चा खेल्दै गरेको ठाउँमा हुनेछ। कहाँनिर रहेछ तिनीहरू? आइसकेर पनि कि खाना खान थालेको, बिर्सिगएछु भिडियो खिच्नै। घरमा आएर यी भात र अलिकति बासी तरकारी थियो, तरकारी त के झोल मात्रै थियो हिजो माछाको, त्यही झोलसँग मात्रै खाएको, केही पनि बनाएन, अल्छी लाग्यो, भोक लाग्यो, भोकले रन्थनेर आएर भात पकाएर हतार हतार खान थालेको, भिडियो खिच्नै बिर्सेछु। ल अब म खाना खान्छु, अनि एकछिनपछि मेरो माया आउँछ, अनि एकछिन बाहिर जान्छु म, ल काम छ थोरै, त्यसपछि के हुन्छ हेरौँ। ओके छ त। गाइज होइन, म चाहिँ खानासाना खाइसकेर यी ओछ्यानहरू चेन्ज गरेँ, बेडसिट चेन्ज गरेँ, स्ट्रबेरी नै स्ट्रबेरी भएको तन्ना चेन्ज गरेँ, अनि यस्तो गरेँ। अनि मेरो माया आयो कामबाट, अनि म चाहिँ अब सुत्ने हो, निन्द्रा लाग्यो, अब एकछिन सुत्छु उठ्छु, अनि त्यसपछि अब भरे भयो भने बाहिर निक्लिनु हो, नत्र भने खोइ के हुन्छ। मेरो कपाल यसो अहिले बेबी आएपछि फोटो खिचेर पछाडिबाट मजाले।
ल हामी चाहिँ अब म चाहिँ एक निन्द्रा पनि सुतेँ, अनि त्यसपछि उठेर अब अनि अब हामी चाहिँ एकछिन अल्मेदा पार्कतिर हावा खान जाँदै गरेको। यो मान्छे ढिलो गऱ्यो, चटपटे खान जानु भनेको ढिलो गऱ्यो। मलाई कस्तो देखाउँदा मलाई।
मलाई कालो ल्या कालो देख्यो भने यो बेलुकाको उसले हो क्या। ठिक छ, राम्रो छ, दामी। छङ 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 छङ।
म चाहिँ देखेको छु।
छैन, हम चाहिँ इधर है हमारा डिङ्गो।
ले हामी चाहिँ अल्मेदा पार्कमा आइपुग्यौँ है, चिसो चिसो हावा खानुलाई। जाडो जाडो पनि छ, चिसो चिसो पनि छ। घाम नलाग्दा ए हावा नचल्दा चाहिँ चिसो,
ऊ माथि जाने हो, त्यो लाइट बलेको छ उतिर जाउँ है।
ल हावा नलाग्दा चाहिँ चिसो, ए नचिसो, हावा लाग्दा चाहिँ चिसो रहेछ नि।
Yes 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 ma'am.
Cheers. हामी चाहिँ अल्मेदा पार्कमा आइपुग्यौँ चिसो हावा खानुलाई। दुईजना छोरो लाएर बस्ने ठाउँ नै पाएको छैन यहाँ। लु हामी चाहिँ यहीँनिर एकछिन बस्यौँ, चिसो हावा खायौँ अनि फेरि फर्किहालेको। अब हामी धेरै बस्नु हुँदैन, जाडो हुन्छ। हामी ठुटे लुट ठुटे बुठेमा आएको छौँ। गएर भोलिको लागि तरकारी पनि पकाउनु पर्ने छ मैले त, त्यही भएर अब लाग्यो घर फेरि।
अच्छा हो,
अच्छा बेटा बहुत खुब। तिमी नाच फेरि, नाच त फेरि नाच न।
अब डान्स डान्स
पखेटा पोथी भाले पोथी खेल्यौ? भाले पोथी यसो के
कस्तो हो त्यो गेम चाहिँ फेरि?
पोथीले चाहिँ पखेटाले हान्ने, अनि त्यसपछि भाले चाहिँ एक्लै खुट्टे गरेर के कस्तो पो भन्छ अब। ओके छ त गाइज, अब हामी चाहिँ होइन घर आइपुग्यौँ। घर आइपुगेर मेरो मायाले चिकन काटिदिँदैछ भोलिको लागि तरकारी, भोलि र पर्सिको लागि। म चाहिँ यहाँ छु, म चाहिँ सेफ हो, उहाँहरूले पकाउनु काटिदिनुहुन्छ, म चाहिँ अनि पकाउने। ए छ्यासै खोलिदियो अरे छोडेको मान्छे रे, पेत्रास खाएको अरे अस्ति नै चाहिँ छोडेर पेत्रास खाएको।
के साह्रो हो।
के साह्रो उडिहिँड्ने बेसारो
कभी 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 त कभी कभी त खानिदेऊ नि त।
दिन्न
ऊ चाहिँ माम पनि अझै बनाउने कि भोलि?
नाम त भोलि।
ए
ल मेरो चाहिँ चिकन यहाँनिर चाहिँ एक भरि चिकन छ, यो किनभने 2 दिनको लागि बनाएको हो। अनि यहाँ मेरो मायाले प्याज काटिदिँदैछ, म ए टमाटर मैले यहाँ प्याज भुट्दैछु। मलाई चिकनभन्दा त पोर्क मात्रै बनाउन आउँछ मजाले, पोर्क नै धेरै खाने भएर होला नि माया। तर पकाउनु त मिठै पकाउँछु, नमिठो त होइन।
त्यो त कैँचीले छटाक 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 काट्नुपर्छ। धोएर राखेको,
धुन त पहिले पनि धोएको, फेरि धुवा न।
धोएर राखेको भने चाहिँ भइगयो त।
ल हाम्रो डिनर
मेरो चाहिँ अन्डा छ, यी यहाँभित्र अन्डा छ, स्विट पोट्याटो,
अन्डा साग सुठुनी 2 गेरा सुन्तला,
गेरा गेरा अरे, अनि यहाँनिर
गेरा त नि के त नि
चिकन गेडा भन्छ हौ।
चिकन, अनि यहाँ चटपटेको भुजा, अकबरे खोर्सानी तिते करेला।
खोर्सानी त खानु पर्यो।
आधी आधी खाँदै राख्दै गर्नु ल, स्याबास है। कन्टिन्यू
यस्तो चाहिँ के गरेको होला पहिला मेरो मम्मीले नि यसो मलाई गराउनु न।
यसो आइयो जट्टा मैले यो काटेको दियो।
म गर्छु।
अँ है त्यो ऊ हजुरको त्यो कहाँ कुन देशकोले के माउरी नाच गर्छ खोकी चलो भयो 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 लात्ताङको नै
के लो चोए चोए सिमा
चोए चोए जेठा चोए चोए चोए
लु
अनि हाँसियो अरे तेरीमा।
मलाई नै हालिदिन्छ कि भनेको त।
चम्ची चाहिँ दुइटा लिएको चाहिँ के काम हो? मैले नै सबै कुरा गरिदिनु पर्ने, पकाइ पनि दिनुपर्ने, पस्की पनि दिनुपर्ने, भाँडा पनि धोइदिनु पर्ने, लगाइ पनि दिनुपर्ने, अझ कहिले काहीँ त खुवाइ पो माग्छ। मिठो छ? मोमो मिठो।
खुवाइ माग्छु त अनि के हुन्छ त खुवाइ माग्नु? यस्तो खाएपछि घटेन होला र।
भोलि बिहान सर्लक्क सुजल खोकुरो भयो। राख्ने ठाउँ नै छैन यार।
खाने।
त ऊ जस्तो देखिँदैन क्या, शाहरुख खान काजलहरूको फिल्म काजल जस्तो।
ए अञ्जली
अञ्जली अघिदेखिको त्यस्तो आउँदैछ क्या दिमागमा।
सिपरेर राख्ने। यहाँ छ उसको लागि डेजर्ट। चम्ची चम्ची फाँका भयो हकायो भयो।
काँटा छ त।
हातले खाने मान्छे भएर चम्ची खानु भएन।
चपस्टिकले पो खाने भन्दा त एकता कता भात पहिले।
कहिले?
अब चपस्टिकले खाने भन्दा एक दुई दिन त खाइ पनि हिँड्नु मन्दिरमा बस्दा होला। मेरो खिच्दिने के गर्नु, यस्तै हो, राख्ने ठाउँ नै छैन। त्यही भएपछि अब पालै पालो भिडियो खिच्दै खाना खानुपर्ने हुन्छ। अहिले सबै मसला फुटेको काम राम्रो पनि छ।
त्यस्तो हुन्छ कोही बेला।
अनि फेरि मेरो बेबी चाहिँ उठाउँदैन, छक्क परेर बसिराख्छ
अनि तिमी थियो नि त, म त फेरि आफै उठाउँछौ कि भनेर पो त मैले उठाइनँ त
लास्टमा।
सोधेर। Go with the flow.
Go with the flow.
यसरी खायो भने त घट्छौ तिमी। पहिला म यसरी खान्थेँ नि, मासु चाहिँ कम्पलसरी होइन, भात नखाने अनि यस्तो चिउरा भुजियासँग खान्थेँ म। मासुले प्रोटिनको काम।
अन्त चटपटे पनि खानु पाएन, केटी जत्तिकै ढिलो गर्छ।
अझै लिएर आऊ है मासु।